नमस्कार, म हरिप्रसाद अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा तपाईलाई नु लागेका शब्दहरू, क्रियासँग सम्बन्धित शब्दहरू सिकाउँछु। क्रिया भन्दा मुठी पार्ने देब्रेमा, दाहिनेमा क पार्ने, यसो गर्ने। क्रिया गर्नु भन्दाखेरि दुईटै हात यस्तो कोप्रो बनाउने, गर्नु गर्नु। बस्नु, दुईटै मुठी पार्ने, बस्नु। उठ्नु, यसो गर्ने। उठ्नु भन्दा यसो गर्ने, उठ्नु। काम गर्नु, यति काम गर्नु। चिन्नु, यो च अक्षर हो, चले यहाँबाट यसरी चिन्नु भन्ने। सम्झनु, यो स अक्षर हो, यहाँ यसरी यसो गर्ने, सम्झनु। बिर्सनु, यसो गर्दा पनि भयो, सिधा यसरी पनि बिर्स्यो, बिर्सनु। छान्नु, यसरी छान्ने, छान्नु। रोज्नु भन्दा छानेर हत्केलामा राख्ने, रोज्नु। विचार गर्नु भन्दा एउटा औँलाले दुई पटक विचार गर्नु। विश्वास गर्नु, घाँटी समाउने, यसरी विश्वास गर्नु। कल्पना गर्नु, यहाँ हात राख्ने अनि यसरी उँभो लाने, कल्पना गर्नु। बटुल्नु, सङ्कलन गर्नु, यो हात यसरी राख्ने, बटुल्नु, सङ्कलन गर्नु। खर्च गर्नु, गर्ने यसरी खर्च गर्नु। राख्नु, यसरी राख्नु भन्ने। फाल्नु, हत्केलाबाट यसरी टिप्ने, फाल्ने, यसरी फाल्नु। चोर्नु, यसरी चोर्नु। सर्नु, यसो गर्ने, दुइटै चोराउँलो यसरी राख्ने, घुमाउने, सर्नु। घुम्नु, यसरी घुम्नु। हिँड्नु, दुईटा अगाडितिर जाने, यसरी हिँड्नु। टेक्नु, टेक्नु। जानु, जानु भन्दा यसरी जानु। आउनु, आफूतिर तान्ने, यसरी आउनु भन्ने। फर्कनु, गएर यसो गर्ने, यो फ अक्षर हो, फले जानु गर्ने अनि फ तान्ने, फर्कनु। पुग्नु, देब्रे हात यसरी राख्ने, दाहिने हातको मुठीले यसो गर्ने, पुग्नु, यसो गर्ने। भाग्नु, यो हात घोप्टे राख्ने, यसरी भाग्नु। छोड्नु, दुइटै हातमा यसरी माइली औँला समाउने अनि यसो गर्ने, छोड्नु, छोड्नु। हतार गर्नु, यहाँ यसो गर्ने अनि गर्ने, हतार गर्नु, हतार गर्नु। रोक्नु गर्ने, यसरी रोक्नु। पेल्नु गर्ने, अलिक बल पारेर पेल्नु। क्रियासँग सम्बन्धित शब्दहरू धेरै भएकोले बाँकी अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ।
आज प्रकृतिसँग सम्बन्धित शब्दहरूको बाँकी शब्दहरू आज सिकाउँछु। बाढी, बाढी गर्दाखेरि पानी गर्ने यसरी केमा ठोकिएर यसरी गएको पानी बाढी गर्ने। अनि कुवा, पानी गरेर सानो गर्ने, उम्रेको देखाउने कुवा। तराई, गर्मी गर्ने अनि समथर गर्ने, गर्मी यसो गर्ने तराई। माटो भन्दा यसो गर्ने माटो। बालुवा, यसरी बालुवा। धुलो, यसो गर्ने अनि गर्ने धुलो। हिलो, माटो गर्ने अनि च्याप च्याप गर्ने हिलो। ढुङ्गा, गोल गर्ने अनि यसरी हान्ने ढुङ्गा। गुफा, त्यो ठुलो ओढार देखाउने अनि यसो गर्ने गुफा। भूकम्प, भुइँचालो, घर गर्ने हल्लाउने, भुइँचालोले मात्रै घर हल्लाउन सक्छ यसरी भूकम्प, भुइँचालो। पहिरो, यसो गर्ने, पहाड झरेको देखाउने पहिरो। मोती, यसो गर्ने, गोल टलक टलक टल्किने मोती। बिउ, रोप्ने दानो गर्ने बिउ। कोपिला, फुल्नै लागेको यसरी कोपिला गर्ने कोपिला। फुल भन्दाखेरि यसरी यसरी फुल गर्ने फुल। आजलाई प्रकृतिसँग सम्बन्धित पाठ यति मात्रै, बाँकी शब्दहरू अर्को भागमा सिकाउँछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको नेपाली साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा दैनिक गतिविधिसँग सम्बन्धित शब्दहरूको बाँकी भाग सिकाउनेछु। यस अगाडि धेरै पाठहरू शब्दहरू सिकाइसकिएको छ। अघिल्ला पाठहरू राम्रोसँग सिक्नु भएको छ, हेर्नु भएको छ भने मात्र नयाँ नयाँ पाठहरू सिक्न सजिलो हुन्छ। अब आजको पाठ सुरु। रेलवे स्टेसन, रेलवे स्टेसनलाई यो रेलको सङ्केत गर्ने, रेल ठाउँ, रेलवे स्टेसन। बन्दरगाह, पानी जहाजको सङ्केत यो हो। बन्दरगाह भन्दा पानी जहाज रोक्ने ठाउँ, चढ्ने ठाउँ बन्दरगाह। टिकट, यति दुईटै हात कोप्रो पारेको छ, टिकट। रमणीय स्थल, रमणीय रमाइलो ठाउँ भन्ने, रमणीय स्थल। जन्मस्थान, जन्म ठाउँ, यसरी जन्मेको सङ्केत गर्ने अनि ठाउँ गर्ने, जन्मस्थल। पेन्ट, रङ लगाउनु भन्दा यो हात खाली हात ठाडो राख्ने अनि यसरी रङ दलेको जस्तो सङ्केत गर्ने। मिटर, मुठी पार्ने, यो हत्केलामा कुइनो राख्ने अनि यसो गर्ने दुई पटक मिटर। कैँची, यसरी चोर औँला र माझी औँला कैँचीले काटे जस्तो सङ्केत गर्ने कैँची। उन, उनी धागो केही बुनेको जस्तो सङ्केत गर्ने र कान्छी औँला जोडेर पर लाने उन, उन। कपडा, यसरी आफूले लगेको कपडा यसो समाउने र मिटर गर्ने। कपडा भन्दा यसरी समाउने लुगा अनि दुई पटक मिटर गर्ने। कपडा, कपडा। तराजु, जोखेको सङ्केत गर्ने अनि ढकपल्ला तराजु। कारखाना अथवा मिल दुइटै चुराउँदा यसरी घुमाउने। कारखाना अथवा मिल। फलाम, यो पनि यसो कोप्रो पार्ने, यो पनि दुईवटा औँला कोप्रो पार्ने, ठक ठक गर्ने फलाम। सुन, सुन भन्दा कानमा यसो मुन्द्री समाउने अनि यसो गर्ने, ओजन धर्तो गर्ने सुन। चाँदी भन्दा सेतो देखाउने दाँत गर्ने अनि यसरी ओजन गर्ने चाँदी। छापाखाना, प्रेस गर्ने दुई पटक छापाखाना। काठ, यसरी आराले काटेको सङ्केत गर्ने अनि यसो गर्ने कोप्रो पारेर काठ। इट, इँटा भन्छौँ हामी, इट यसो गर्ने अनि यसो गर्ने इट, यो भनेको गाह्रो लगाएको अनि यसो गर्ने इट। बिजुली बत्ती, बत्ती अनि यसो गर्ने बिजुली बत्ती। मूल ढोका गेट यसो गर्ने अनि यसरी खुल्छ, यसरी बन्द हुन्छ मूल ढोका अथवा गेट। दैनिक गतिविधिसँग सम्बन्धित शब्दहरूको पाठ आजलाई यति मात्रै, बाँकी शब्दहरू अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक, राष्ट्रिय बहिरा शिक्षक युनियनको केन्द्रीय सदस्य र बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्थाको सचिव। आज 27औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। म अपाङ्गता भएका दाजुभाइ, दिदी बहिनी र अपाङ्गतासँग सम्बन्ध राख्ने सरोकारवाला सहयोग गर्नेहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब हामीहरू अपाङ्गता भएका व्यक्ति, अभिभावक, सरोकारवालाहरू, सबै सहयोगी मान्छेहरू, समाजको प्रतिनिधिहरू सबैजना आजको अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कार्यक्रम बिर्तामोड परिक्रमा गर्न र्यालीमा हामी गइरहेका छौँ।
अपाङ्गताको अधिकार, निःशुल्क स्वास्थ्यको ग्यारेन्टी गर, निःशुल्क स्वास्थ्यको ग्यारेन्टी गर, निःशुल्क अपाङ्ग दिवस सफल पारौँ, 27औं अपाङ्ग दिवस सफल पारौँ। अपाङ्गता आन्दोलन जिन्दाबाद, अपाङ्गता आन्दोलन जिन्दाबाद। अपाङ्गता सबै एक हौँ, अपाङ्गता सबै एक हौँ। हामीलाई गणना गर, हामीलाई गणना गर, हामीलाई समावेश गर, अधिकारको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
अधिकारको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
तालिम शिक्षा रोजगार,
अपाङ्गको अधिकार,
तालिम शिक्षा रोजगार,
अपाङ्गको अधिकार।
अपाङ्गता एकता जिन्दाबाद, अपाङ्गता एकता जिन्दाबाद, अपाङ्ग सबै एक हौँ।
अपाङ्गता सबै एक हौ, अपाङ्गता सबै एक हौ। तालिम शिक्षा रोजगार, तालिम शिक्षा रोजगार।
मलाई गणना गर, समावेश गर। यस 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस समारोहका आदरणीय सभाध्यक्ष महोदय, यस समारोहका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार सायमलीज्यू, त्यसै गरी झापा नेपाली सङ्घका सल्लाहकार प्रेम सिटौलाज्यू, झापा नेपाली सङ्घका सल्लाहकार खिलप्रसाद सायमलीज्यू, लेखाजोखाका संयोजक लुना सायमलीज्यू, लगायत डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, अनि यो आफ्नो चाडपर्व मनाउनको लागि हर्ष उल्लास मानेर आउनुहुने अपाङ्गता भएका मेरा साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम त यस समारोहमा सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट अनि यो 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हामी हर्ष उल्लासका साथ यहाँ मनाइरहेका छौँ। यहाँ मात्र होइन, झापामा पनि हामीलाई थाहा भएअनुसार बुद्ध शान्तिमा, भद्रपुरमा, कमल गाउँपालिकामा आदि आदि ठाउँहरूमा मनाइरहेका छन् भने नेपालभरि अनि नेपालमा मात्रै होइन विश्वभरिका अपाङ्गता भएका व्यक्तिहरूले हाम्रो पर्व हामी हर्ष उल्लासका साथ मनाइरहेका छौँ। म अलिकति यो पर्व कहिलेदेखि के भएर मनाउन थाल्यो भन्ने कुरा म प्रकाश पार्नलाई अनुमति चाहन्छु कि जब दोस्रो विश्वयुद्ध भयो त्यस पछाडि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि संयुक्त राष्ट्रसङ्घले बडापत्रको घोषणा गर्यो अनि त्यहाँनिर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केही गर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ अगाडि आयो। त्यो आउने क्रममा कहिले सुस्थ मजदुरको लागि घोषणापत्र जारी गर्यो, कहिले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि घोषणापत्र जारी गर्यो, कहिले सुस्थ श्रवणहरूको लागि घोषणापत्र जारी गर्यो, कहिले दृष्टिविहीन व्यक्तिहरूको लागि घोषणापत्र कार्यक्रमहरू जारी गर्दै गयो। अनि सुरुमा बालबालिकाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, उनीहरूलाई व्यवस्थापित गर्नुपर्छ भन्ने सिद्धान्त अगाडि आयो। अनि आइपिआर पछाडि चाहिँ सिबिआर भन्ने कन्सेप्ट पछि आएर यो कार्यक्रमहरू अहिले सिबिआर अन्तर्गत भइरहेका म जानकारी गराउँछु। त्यति मात्र होइन, संयुक्त राष्ट्र सङ्घले 1982मा विश्वव्यापी एउटा कार्यक्रम घोषणा गर्यो, विश्व कार्य योजना घोषणा गर्यो र सन् 1982मा विश्व कार्य योजना घोषणा गरिसकेपछि सन् 1983देखि अपाङ्ग दशक सुरु गर्यो। त्यति भइसके पछाडि अनि यो जुन सन् 1982 डिसेम्बर 3मा विश्वव्यापी घोषणा चाहिँ यो कार्यक्रम घोषणा गर्यो, त्यसै दिनलाई स्मरण गर्दै संयुक्त राष्ट्र सङ्घले चाहिँ 1992देखि विश्वभरिका अपाङ्गता भएका व्यक्तिहरूले अब अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनुपर्छ भनेर सन् 1992देखि यो विश्वव्यापी यो अपाङ्गता दिवस हामीले मनाउन सुरु गऱ्यौँ र अहिले हामी 27औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस यहाँ मनाउँदैछौँ।
झक्कडबहादुर।
झक्कडबहादुर।
हजुर, झक्कडबहादुर दर्जी।
बजाउनु।
आज बेतामोडमा र्याली सकेर यहाँ अतिथि सदनमा अपाङ्गता मैत्री विविध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र झापामा बहिरा बालबालिका पढ्ने विद्यालय छैन। अहिलेसम्म विद्यालय बनाउन आवश्यक छ। 9वटा प्राथमिक तहका स्रोत कक्षाहरू छन्। कक्षा 6 देखि 10 सम्म पनि सञ्चालित छ, तर स्रोत कक्षाको रूपमा मात्र सञ्चालन भएको हुनाले सबैलाई जम्मा गरेर एउटा विद्यालय बनाउन आवश्यक छ। हामी सबैजनाको सहयोगको आशा गर्छौँ। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको पाठमा तपाईलाई चरासँग सम्बन्धित शब्दहरू सिकाउँछु। चरा, चरा भन्दा यसो गर्ने, दुईटै हातमा च बनाउने, चरा गर्ने अथवा चुच्चो गर्ने, उड्ने गर्ने चरा, त्यसरी चरा अथवा चरा। मयुर, मयुरमा उम्लो यसो पार्ने, यसलाई यहाँ राख्ने, यसरी पुच्छर उम्लिएको जस्तो यसरी मयुर। डाँफे ड बनाउने, यहाँ राख्ने डाँफे। कालिज, कालिजमा एकापट्टि चुचो गर्ने, अर्कापट्टि यसरी पुच्छर, कालिज। मैना, यसो गर्ने, मैनाको चुच्चोमा पहेँलो हुन्छ, यसो गर्ने अनि चरा गर्ने मैना। मुनाल, यसरी यहाँ जिरो यसो गर्ने अनि चरा गर्ने मुनाल। चिबे, कुनै चिज वस्तु टिपेको जस्तो यसरी उडेर आउने, टिपेर जाने चिबे। बुङ्गे चरा, यसले यसो गर्ने, यसलाई हामी लाँचे भन्छौँ, यो काठ खोलेको हो बुङ्गे चरा। बकुल्ला, लागेर बसेको ठाउँबाट गर्ने माछा टिपेको यो बकुल्ला। सारस, लामो घाँटी गर्ने अनि यसरी खानेकुरो टिपेको लामो घाँटी भएको सारस। काग, कालो यसरी उड्ने काग। चिल, उड्ने माथि आकाशमा घुम्ने चिल। भुँडीफोर, भुँडीफोर भन्दा यसरी, यसको पनि लामो घाँटी हुन्छ। उल्लु, राति यसो गर्ने, यसको आँखा पल्टेको देखिन्छ यसरी पर्लक्क राति, यसो गर्दा राति भयो उल्लु। चमेरो, उड्ने अनि यसरी झुन्डिने, पखेटाले पातहरूमा हाँगाहरूमा यसरी झुन्डिन्छ चमेरो, यो चमेरो। गौँथली, यहाँ बसेको छ, गाउँ घुमेर यसरी फेरि यहीँ आइपुग्छ गौँथली। परेवा, यो हातमा यसो गर्ने, यो दुईटा औँलाले यसो गर्ने परेवा, यताबाट सिधा हेर्दा यसरी परेवा। सुगा, यसो गर्ने, यो गाउँको बाला खाएको देखाउने सुगा। गिद्ध, यसरी कुम्रेको चुच्चो बनाउने, लगेर मासु लुचेको देखाउने गिद्ध। भँगेरो, चुच्चो देखाउने सानो चरा, चुच्चो देखाउने सानो चरा, अथवा यसरी बुरुक बुरुक उठेर हिँड्छ भँगेरो। कुखुरा, कुखुराको भाले, कुखुरा भन्दा यसरी यो भाले हो। अनि कुखुरा पोथी यति मात्रै कुखुरा। चल्ला, कुखुरा सानो, कुखुरा सानो चल्ला। राजा हाँस, राजहाँस, राजा भन्ने अनि हाँस गर्ने, राज हाँस। हाँस मात्रै भन्दा चराको चुच्चोभन्दा अगाडि दुईटा औँला गरे, हाँस भन्दा तिनवटा औँला हाँस। टर्की, चरा गर्ने, यसो गर्ने अनि यहाँ यसरी लुजो पलाएको टर्की। अस्ट्रिच, शुतुरमुर्ग, यसो गर्ने अनि एकदम यसरी स्पिड कुद्ने। पेन्गुइन, पेन्गुइन भन्दा यसरी पुङ पनि हात पनि हल्लिएको हुन्छ पेन्गुइन, पेन्गुइन हिँडेको जस्तो। आजको पाठ समाप्त भएको छ। चरासँग सम्बन्धित शब्दहरू तपाईँले सिक्नुभयो। अब अर्को पाठमा खाना र पेय पदार्थसँग सम्बन्धित शब्दहरू सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। आजको पाठमा तपाईलाई स्वादसँग सम्बन्धित शब्दहरू सिकाउँछु। स्वाद, स्वाद भन्दा हामीले खाँदाखेरि कस्तो लाग्यो, त्यसलाई चाहिँ स्वाद भनिन्छ। स्वाद। अमिलो, कागती निचोरे जस्तो गर्ने, अमिलो। तितो, जिब्रामा यसो छुने अनि मुख बिगार्ने, तितो। मिठो, स्वादिलो, हामी मिठो भन्दाखेरि गर्छौँ, मिठो। गुलियो, मिठो धेरै, गुलियो। नुनिलो, नुन, यो नुनको सङ्केत चुराउनाले यसो गर्ने नुन। नुनिलो भन्दा नुन धेरै, नुनिलो, नुनिलो। स्वाद नभएको, यसरी स्वाद यसो गर्ने, नभएको, स्वाद नभएको। पिरो गर्ने, यसरी जिब्रो छुने, यसो गर्ने अनि गर्ने, पिरो। नमिठो, मिठो होइन, टाउको पनि नेगेटिभ, नकारात्मक सङ्केत, छैन भन्ने सङ्केत, मिठो होइन भन्ने। आजको पाठ समाप्त भएको छ। स्वादसँग सम्बन्धित शब्दहरू 8वटा मात्रै छन्, त्यसलाई पनि दुरै दुरै पढ्नुहोस्, फु बनाउनुहोस्। फु भनेको मलाई सबै आउँछ, फु बहिराले फु भन्यो भने मलाई थाहा छ भन्ने हुन्छ। अर्को पाठमा म फलफुलसँग सम्बन्धित शब्दहरू सिकाउनेछु। नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज मानिस र पेसासँग सम्बन्धित शब्दहरू सिकाउँछु। मानिस भन्दा म अक्षर बनाउने र यहाँ यसरी दुईपल्ट गर्ने, मानिस अथवा मान्छे भन्दा पनि एउटै हो। पेसा भन्दाखेरि काम, मानिसले गर्ने कामलाई पेसा भनिन्छ। पेसा, काम, पेसा एउटै हो। लोग्ने मान्छे, लोग्ने मान्छे जुङ्गा यसो गर्ने र मान्छे गर्ने, लोग्ने मान्छे। स्वास्नी मान्छे अथवा आइमाई मान्छे, नाक छुनेर मान्छे गर्ने, नाक छेडेको हुन्छ यसरी मान्छे गर्ने, अथवा यसो गर्ने केटी मान्छे, किनभने श्रेष्ठहरूले नाक छेड्दैनन्, तिनीहरूलाई यसरी केटी मान्छे, स्वास्नी मान्छे अथवा आइमाई मान्छे। केटा यसो गर्ने, केटा यसरी केटा। केटी भन्दा यसो गर्ने केटी अथवा केटी, यो पनि हुन्छ। छिमेकी, घर नजिक, छिमेकी यसो गर्ने, छिमेकी। साथी, यसरी दुई हात समाउने, साथीसँग हात मिलाइन्छ, त्यसरी नै साथी गर्ने। विदेशी भन्दा यस्तो हात बनाउने, कानमा यसो घुमाउने, विदेशी, विदेशी भन्दा यसरी। मित, देब्रेले आफूलाई लाउने, दाहिनेले साथीलाई लगाइदिने, यसरी टिको लाएर यसो गर्ने, मित। ऋषि, ऋषि भन्दा यसरी दारी गर्ने र माला गर्ने, ऋषि। भिक्षु, कपाल खौरेको र ध्यान गर्ने, यसरी भिक्षु यसो गर्ने। पुजारी, एक हातमा घन्टी बजाउने, एक हातमा आरतीको थाल हल्लाउने, यसरी पुजारी, यो पुजारी। जोगी, अथवा साधु सन्त, दारी गर्ने र माग्ने, जोगी अथवा साधु। मगन्ते भिखारी, माग्ने मान्छे, माग्ने मान्छे मगन्ते। झाँक्री ढ्याङ्ग्रो ठोकेको जस्तो गर्ने अनि गर्ने, धामी जस्तै गर्ने। हाकिम, हाकिम भन्दा यसो गर्ने, हाकिम उभो लाने हाकिम। जासुस गुप्तचर, यसो गर्ने, जासुस थोरै हेरो गइहाल्यो, जासुस अथवा गुप्तचर। प्रहरी पुलिस, सिधा यसरी अगाडि, प्रहरी अथवा पुलिस। चौकीदार गार्ड, यो एल जस्तो बनाउने, ठ्याक्क यसरी कुममा राख्ने, चौकीदार अथवा गार्ड। सैनिक आर्मी, वर्दी लाउने र यसरी पिस्तोल हानेको सङ्केत गर्ने, वर्दी लाउने र यसो सङ्केत गर्ने आर्मी, सैनिक, सैनिक आर्मी एउटै। ट्राफिक प्रहरी, सिटी बजाउने गर्ने अनि एकपट्टि रोक्ने, एकपट्टि यसरी जाएको सङ्केत। वेटर यसो गर्ने, यो गरेको यहाँ खानेकुराहरू लिएर आउँछ अनि टेबलमा राखिदिन्छ, बाँडिदिन्छ, वेटर यसो गर्ने। किसान खेती गर्ने मान्छे, यसरी खेती गर्ने मान्छे किसान। पसले, प हातमा राख्ने, दुइटै हातमा यसरी गर्दा पसल भयो मान्छे, पसले। हजाम नाइ, कपाल काट्ने मान्छे, यसरी दुईटा कैँची जस्तो गर्ने, कपाल काट्ने मान्छे हजाम। भरिया अथवा कुल्ली, यसरी भारी बोक्ने मान्छे अथवा यो गरेर नाम्लो लाएर यसरी भारी बोक्ने मान्छे, दुइटै हुन्छ। स्काउट, म बनाउने र सलाम गर्ने, हातमा म बनाउने तिनवटा औँलाको स्काउट। पथ प्रदर्शक गाइड, यसो गर्ने, पथ प्रदर्शक अरूलाई बाटो देखाउने पथ प्रदर्शक। बगली मारा, पाकेट मारा भन्नुपर्दाखेरि यो भिड भयो, भिडमा यसरी दुईटा औँलाले गोजीको पैसा थुत्ने, बगली मारा, पाकेट मारा। प्रकाशक, यसो गर्दा प्रेस भयो, प्रकाशन, प्रेस गरेर यसो गरेको प्रकाशन भयो, त्यसको जिम्मा पाएकोलाई प्रकाशक, प्रकाशनको जिम्मा प्रकाशक, यसो गर्ने प्रकाशक। मुद्रक, प्रेसको जिम्मा, मुद्रक, प्रेसको जिम्मा मुद्रक। व्यवसाय, बिजनेस, दुईटै हातमा व राख्ने र यसो गर्ने, व्यवसाय, व्यवसाय। वकिल, भ दुईटै भ राखौँ र यहाँबाट यसो गरौँ र कानुन गरौँ, वकिल, वकिल। न्यायाधीश, कानुनको हाकिम, न्यायाधीश। सेनापति, सेना, सेना हाकिम, सेनापति। पत्रकार, पत्रिका मान्छे, पत्रकार अथवा समाचार लेख्ने मान्छे, त्यो पनि हुन्छ। पत्र पत्रिका मान्छे, के भने पत्रकार। बेरोजगारी, काम खाली, यो ख दुईटै हातमा ख राख्ने, यहाँ काम गर्ने अनि खाली भन्ने, काम खाली, बेरोजगार, बेरोजगार। दम्पति, श्रीमान श्रीमती, यति दम्पति। घर धनी, घर बेटी, घर टाउ गर्ने, घर टाउ, घर बेटी अथवा घर धनी। संस्थापक, स्थापना मान्छे, स्थापना गर्ने मान्छेलाई संस्थापक, संस्थापक। जनता, ज हातमा राख्ने र अगाडितिर लाने, जनता। सहजकर्ता, मध्यस्थकर्ता, छलफलमा दुईतिर छलफल गर्नेछन्, माझमा बसेर दुवैतिर हेर्ने, सहजकर्ता अथवा मध्यस्थकर्ता। खाते, सडक बालक, यता पोको बोकिरहेछ, प्लास्टिक टिप्दै यहाँ हाल्छ, सडक बालक। ठट्टाबाज अथवा जोकर, ठट्टा गर्ने, जोकर, जोक गर्ने मान्छे, त्यो पनि भयो। जोकर, ठट्टाबाज अथवा ठट्टा गरेर पनि हुन्छ। विद्वान, विद्वान मतलब जान्ने, जान्ने, विद्वान, त्यति हो विद्वान। काष्ठ कार्य, काठको काम, काष्ठ कार्य, काठको काम। मानिस र पेसासँग सम्बन्धित शब्दहरूको पाठ समाप्त भएको छ। अर्को पाठमा शिक्षासँग सम्बन्धित शब्दहरू सिकाउनेछु। आजलाई समाप्त। बाई बाई, धन्यवाद। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। शिक्षासँग सम्बन्धित शब्दहरूको बाँकी भाग आज सिकाउनेछु। जम्मा, जम्मा, बाँकी अथवा शेष, बाँकी अथवा शेष। जाँच, परीक्षा, यसरी यो ठाडो राख्ने, बुढी औँलाले जाँच, जाँच अथवा परीक्षा। प्रवेशिका परीक्षा, एसएलसी, प्रवेशिका परीक्षा एसएलसी। प्रमाणपत्र तह आइए, आइए प्रमाणपत्र तह। स्नातक तह बिए, स्नातक तह बिए। स्नातकोत्तर तह, स्नातकोत्तर तह एमए, एमए। मूल्याङ्कन, दुईटै हातमा म गर्ने, मूल्याङ्कन, यसरी उँधो उँभो मूल्याङ्कन। अशिक्षित, यो ठाडो राख्ने र यसरी उँधो लाने, अशिक्षित, अशिक्षित। अब शिक्षित भन्दा उँधोबाट यसरी उँभो लाने, शिक्षित, शिक्षित भन्ने। साक्षर, अलिकति ल्याउने। शिक्षित भन्दा पुरै भयो, साक्षर भन्दा अलिकति, साक्षर लेखपढ जान्दछ भने साक्षर। निरीक्षण, जाँचेर हेर्ने काम, निरीक्षण, निरीक्षण। गुँद, गुँद भनेको गम, च्याप च्याप टाँस्ने गम। नक्सा, दुइटै हातमा एल राख्ने, एल जस्तो बनाउने, अगाडि पछाडि गर्ने, नक्सा, नक्सा। मार्कर पेन, मोटो कलम, मार्कर पेन। शिक्षासँग सम्बन्धित शब्दहरूको पाठ आजलाई यति मात्रै, बाँकी अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार। हाई, नमस्ते, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा प्रदेश नम्बर 6 अन्तर्गतका जिल्लाहरूलाई सङ्केत गर्न सिकाउँदैछु। डोल्पा, दुईटै हातमा ड बनाउने र कुममा लाने माथि, अनि यसो गर्ने, डोल्पा गर्ने। यसै गरी मुगु, मुगु जिल्लाभन्दा यसरी लाको जस्तो सङ्केत गर्ने मुगु, जहिले सेतो कुहिरोले पाखा ढाकिरहने हुनाले यसरी गरेको छ मुगु। हुम्ला, यसमा ह बनाउने, यसमा ह ल्याउने, यसो गर्ने हुम्ला, हुम्ला जिल्ला यसो गर्ने। जुम्ला, ज बनाउने र यसो गरेर अग्लो होचो देखाउने जुम्ला, र जुम्लालाई यसो गर्दा पनि हुन्छ, जुम्ला, जुम्ला जिल्ला। कालीकोट, कालीकोट गर्ने, कालीकोट गर्ने। दैलेख, द गरेर लेख्ने, यसरी दैलेख गर्ने। जाजरकोट, जले कोट गर्ने, जाजरकोट गर्ने। रुकुम, रुकुमलाई यसो गरे पनि हुन्छ अथवा रुकुम गर्ने, र अक्षर छोड्न नछोड्ने यसरी रुकुम गर्ने। सल्यान, स गरेर पहाड गर्ने, सल्यान गर्ने। सुर्खेत, यसो गर्ने, सुर्खेत गर्ने, जोडेको औँला यहाँ ल्याउने, फेरि फुकाउँदै लाने, सुर्खेत गर्ने। आजको पाठ समाप्त भएको छ। शब्द थोरै छन् तर पनि सम्झिन गाह्रो हुन्छ, दोहोऱ्याएर कोसिस गरेर जान्ने हुनुहोला। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको नेपाली साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज प्रकृतिसँग सम्बन्धित शब्दहरूको पाठ सिकाउँछु। प्रकृति भन्दाखेरि दुईटै हातमा प बनाउने र यसरी अगाडि पछाडि ठोकाउने प्रकृति। त्यसै गरेर आकाश भन्दाखेरि यसो गर्ने आकाश। तारा भन्दा यसरी तारा भन्ने दुईपटक। सूर्य भन्दा यसो गर्ने सूर्य। चन्द्रमा भन्दा अर्ध चन्द्रमाको आकार गर्ने चन्द्रमा। घाम भन्दा आफूतिर ल्याउने घाम। हावा भन्दा यसो गर्ने हावा, हावा भन्ने। पृथ्वी अक्ष र कक्ष दुवै गति देखाउने पृथ्वी। विश्व संसार भन्दा यसो गर्ने विश्व संसार। पहाड पर्वत भन्दा अग्लो होचो यसो गर्ने पहाड पर्वत। उपत्यका दुवैतिर अग्लो गरेर बिचमा सम्म देखाउने उपत्यका। लेक पहाडको टुप्पो लेक भन्ने यसरी। बेसी भन्दा पहाडको फेदी बेसी भन्ने। हिमाल सेतो गर्ने धेरैवटा चुचुरा देखाउने हिमाल। महासागर समुद्र पानी, पानी नै पानी यसरी धेरै देखाउने पानी, महासागर समुद्र। नदी पानी गर्ने अनि यसरी बगेको देखाउने दुई हातले नदी। खोला गर्दा पानी गर्ने सानो आकारले खोला। झरना गऱ्यो भने पानी गर्ने अनि यसरी बगै झरेको देखाउने झरना। पोखरी पानी गर्ने यसो गर्ने पोखरी। बाढी, बाढी गर्दाखेरि पानी गर्ने यसरी केमा ठोकिएर यसरी गएको पानी बाढी गर्ने। अनि कुवा पानी गरेर सानो गर्ने उम्रेको देखाउने कुवा। तराई गर्मी गर्ने अनि समथर गर्ने गर्मी यसो गर्ने तराई। माटो भन्दा यसो गर्ने माटो। बालुवा यसरी बालुवा। धुलो यसो गर्ने अनि गर्ने धुलो। हिलो माटो गर्ने अनि च्याप च्याप गर्ने हिलो। ढुङ्गा गोल गर्ने अनि यसरी हान्ने ढुङ्गा। गुफा त्यो ठुलो ओढार देखाउने अनि यसो गर्ने गुफा। भूकम्प भुइँचालो घर गर्ने हल्लाउने, भुइँचालोले मात्रै घर हल्लाउन सक्छ यसरी भूकम्प भुइँचालो। पहिरो यसो गर्ने पहाड झरेको देखाउने पहिरो। मोती यसो गर्ने गोल टलक टलक टल्किने मोती। बिउ रोप्ने दानो गर्ने बिउ। कोपिला फुल्नै लागेको यसरी कोपिला गर्ने कोपिला। फुल भन्दाखेरि यसरी यसरी फुल गर्ने फुल। घाँस भन्दाखेरि यसो गर्ने घाँस काटेको सङ्केत गर्ने घाँस। वन जङ्गल भन्दा दुइटै हात यसरी ठाडो राखेर वन जङ्गल गर्ने। बाँस भन्दा यसो गरेर लामो देखाउने बाँस। भुँवरी हावा यसरी घुमेको देखाउने। बादल, बादल भन्दा यसरी पल्टाउने हात बादल। वर्षा भन्दा यसो गर्ने पानी वर्षा गर्ने। असिना भन्दा सेतो गर्ने अनि सेतो यसो गर्ने असिना। हिउँ सेतो वर्षा हिउँ गर्ने। यसो गरेर बिजुली भन्दा झिलिक्क गर्ने यसरी बिजुली। कुहिरो सेतो गर्ने अनि यसो गर्ने कुहिरो। पिपलको रुख, पिपलको पातको आकार देखाउने रुख गर्ने पिपलको रुख। लाली गुराँस तिनवटा पात गर्ने अनि फुल गर्ने लाली गुराँस। कम्मलको फुल, फुल गर्ने तल पानी गर्ने फुल, कम्मलको फुल। सूर्यमुखी फुल, सूर्य फुल। हिम पहिरो सेतो गर्ने पहिरो गर्ने हिम पहिरो। छाल, पानी गर्ने यस्तो देखाउने छाल। छेक बार, छेक बार यसो गर्ने अनि सुरक्षा, छेक बार यसो गर्ने। मरुभूमि, धुलै धुलो मात्रै, धुलौटे मैदान, मरुभूमि यसो गर्ने। बाफ यसो गर्ने अनि यहाँबाट यसरी हुने, यो पकाएको, पकाएकोबाट यसरी हुने बाफ। मुसलधारे वर्षा, दुइटै हातले यसरी गर्ने मुसलधारे वर्षा। इन्द्रेणी भन्दा यसो गर्ने इन्द्रेणी। छाया प्रतिबिम्ब भन्दा यसो गर्ने, त एउटा हात नहलाउने, एउटाले मात्रै यसो गर्ने, छाया प्रतिबिम्ब। बास्ना सुवास गर्ने, मिठो बास्ना गर्ने। बिरुवा भन्दा तल यसो गर्ने बिरुवा। बोट भन्दाखेरि यसो गर्ने। त्यसै गरेर रुख भन्दाखेरि यसो गर्ने, यो रुख। जरा भन्दा तल यसो गर्ने जरा। फेद भन्दा यसो गर्ने फेद। हाँगा भन्दाखेरि यसो गर्ने हाँगा। पात, पात गर्ने, पात हल्लिएको देखाउने। सिमलको भुवा गर्ने, सिमलको भुवा गर्ने। प्रकृतिसँग सम्बन्धित शब्दहरूको पाठ समाप्त भएको छ। धेरै धेरै धन्यवाद, नमस्कार। महिना, महिना जसरी क्यालेन्डर पल्टाइन्छ त्यसरी महिना भन्नुपर्छ। महिना वैशाख, अब वैशाख भनिसकेपछि वैशाख महिना गर्नु पर्दैन, यतिले वैशाख। जेठ, यो वैशाखभन्दा पहिलो भन्ने सङ्केत भयो, पहिलो महिना। जेठभन्दा बुद्ध जन्मेको महिना। असार यसरी धान रोप्ने महिना सम्झिनु। साउनभन्दा रक्षाबन्धन सम्झिनु, साउन। भदौ बाल दिवसमा यसरी झन्डा उचालेको सम्झिनु, भदौ महिना। असोजभन्दा दसैँको टिको सम्झिनु, असोज महिना। कार्तिकभन्दा कार्तिकको टिको सम्झिनु। त्यस्तै मङ्सिरभन्दा जाँच सम्झिने मङ्सिरमा। पुसमा जाडो, यो पुस। माघभन्दा सरस्वती पूजा सम्झिने, यो माघ हो। फागुन, फागुनभन्दा त्रिभुवन जयन्ती सम्झिने। चैत, चैतभन्दा बाण हानेको सङ्केत गरेर च ल्याउने अथवा बाण हानेको सङ्केत गरेर र बनाउने, यसको मतलब रामनवमीको महिना चैत। फेरि एकपटक वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज नु लागेका शब्दहरू, क्रियासँग सम्बन्धित शब्दहरू सिकाउँछु। पोल्नु, पोल्नुलाई गर्ने, आथा गर्ने, पोल्नु। उखेल्नु, यो बिरुवाको सङ्केत हो। बिरुवालाई यसरी उखेल्नु, उखेल्नु। अब मुला, मुला छ, मुला उखेल्नु हैन, रुख छ उखेल्नु भन्ने यसरी। रोप्नु, छुपो छुपो यसरी धान हो भने रोप्नु। अब रुख बिरुवा हो भने अब अघि उखेल्नु भएको छ, अब यसलाई यसो नगरेर गर्दा भयो, रोप्नु। खन्नु, यसो गरेर खन्ने अनि तल गर्ने, खन्नु। पकाउनु, यो भाँडो जस्तो देखाउने, तलबाट आगो लाउने, यसरी पकाउनु, पकाउनु यसरी भन्ने। पिस्नु, पिँध्नु, हत्केलामा यसरी पिस्नु, पिँध्नु। पुछ्नु, पुछ्ने, पुछ्ने, मुठी पार्ने, हत्केलामा राख्ने, पुछ्ने। धुनु, लुगा धुनु, यसो गरेर धुनु, यसरी धुनु। माझ्नु, भाँडा बर्तन माझ्नु, यसरी माझेको जस्तो सङ्केत गर्नु, यसरी माझ्नु, यसो गरेर माझ्नु। सिउनु, सिउले यसरी सिएको जस्तो सङ्केत गर्ने, सिउनु भन्ने। बाल्नु, अब बिजुली बत्ती यसो गरेर बाल्नु। टुकियो भने सलाई कोरेर यसरी बाल्नु। बिजुली बत्ती हो भने स्विच गर्ने, बाल्नु, यसो गर्ने, बाल्नु। आजको पाठ समाप्त भएको छ। बाँकी शब्दहरू अर्को भागमा सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा प्रशासन र राजनीतिसँग सम्बन्धित शब्दहरू सिकाउँछु। संविधान, संविधान भन्दा यस्तो ग बनाउने, यो खाली हात हुन्छ, यो गले यसो गर्ने तर आफूतिर फर्काएर यसरी सरकार र विधान गर्ने, संविधान भन्ने। राष्ट्रिय भन्दा मुठी पार्ने, यो यस्तो कोप्रो पारेर उँधो फर्काएको हुन्छ अनि यसो घुमाउने, राष्ट्रिय, राष्ट्रिय भन्ने। अन्तर्राष्ट्रिय भन्दा यसो विश्व गर्ने अनि राष्ट्रिय गर्ने, अन्तर्राष्ट्रिय। नेपाली झन्डा भन्दा यस्तो बनाउने अनि यस्तो हल्लाउने, यो नेपाली झन्डा। झन्डा मात्रै भन्नु पर्यो भने यसरी यो झन्डाको सङ्केत भयो। नेपालको राष्ट्रिय झन्डा भयो भने यसो गरेर। सरकार भन्दा यसो गर्ने, सरकार। राजधानी भन्दा सिधा माथि राख्ने, यो राजाको सङ्केत हो, अनि ठाउँ गर्ने, राजधानी। संविधान दिवस, संविधान दिवस द अक्षरले। संविधान भन्दा अघि यसो गरेछ, यस्तो गरेको गरेछ संविधान, अब दिवस, सरकार विधान दिवस, संविधान दिवस, संविधान दिवस भन्ने। गणतन्त्र, यो स्थानीय तह र यसो गरेको प्री गणतन्त्र, गणतन्त्र दिवस, गणतन्त्र दिवस, गणतन्त्र दिवस। सङ्घीय, सङ्घ अधिकार, सङ्घीय गर्ने। प्रधानमन्त्री, यसो गरेको प्रधानमन्त्री, प्रधानमन्त्री। मन्त्रालय, मन्त्री अफिस, कार्यालय, मन्त्रालय यसरी। मन्त्री परिषद, मन्त्री यो घोप्टो पार्ने, यो प अक्षर परिषद हो, यो मन्त्री परिषद भन्ने। कानुन यस्तो बनाउने, यसो गर्ने दुईपल्ट कानुन, कानुन। चुनाव दुईटै हात यसो गर्ने, तल माथि गर्ने, चुनाव, चुनाव। संसद द दुईटैमा द बनाउने, यसरी संसद, संसद। आयोग, आयोग, आयोग गर्ने, आयोग। ऐन, ऐ र नको सङ्केत गर्ने, ऐन, ऐन भन्ने। नालिस, रिट, कानुनमा निवेदन, कानुन गर्ने अनि निवेदन, नालिस, कानुन, निवेदन। नागरिकता, नाग छाप, नागरिकता, नागरिकता। काङ्ग्रेस पार्टीको कुरा आयो, काङ्ग्रेस यो यसलाई झन्डा सम्झिने र चारवटा स्टार तारा भएको यसरी काङ्ग्रेस भन्ने। कम्युनिस्ट एकपट्टि मुठी एकपट्टि यस्तो बनाउने, यसो गर्ने कम्युनिस्ट। राणा यसो गर्ने, ठुलो जुङ्गा मुठा देखाउने राणा। राजा शिरमाथि हात, राजा। रानी भन्दा आफूतिर फर्काएर यसो गर्ने रानी। पञ्चायत यसो गर्ने अनि मुठी यहाँ राख्ने पञ्चायत। राष्ट्रियता माटोको अधिकार, राष्ट्रियता, राष्ट्रियता गर्ने। राजदूत यसो गर्ने, यहाँ माथि झन्डा देखाउने राजदूत। जिल्ला यो एउटा खाडो राख्ने, एउटामा ज बनाउने, यसो गर्ने जिल्ला। सङ्घ संस्था यसो गर्ने, सङ्घ संस्था। क्लब यस्तो कुप्रो हात दुईपल्ट आफूतिर ल्याउने क्लब। अध्यक्ष यो मुठीमाथि अ यसो गरेर राख्ने अध्यक्ष। उपाध्यक्ष उपा यति मात्रै पनि हुन्छ, उपाध्यक्ष भन्दा पनि हुन्छ उपा। सचिव स ल्याएर राख्ने मुठीमाथि सचिव। महासचिव म र स महासचिव। उपसचिव उपसचिव उपसचिव। सहसचिव यसो गरेर सघाउने सहसचिव सहसचिव। कार्यालय सचिव यो कार्यालय हो, कार्यालय सचिव। कोषाध्यक्ष यो खाली हातमा यो क बनाउने ओर ल्याउने कोषाध्यक्ष कोषाध्यक्ष भन्ने। सहकोषाध्यक्ष सहकोषाध्यक्ष सह गरेर कोषाध्यक्ष गर्ने। कार्यकारिणी सदस्य सी गर्ने अनि सदस्य कार्यकारिणी सदस्य। सदस्य मात्रै भन्दा मलाई यसरी मेम्बर सदस्य। मनोनित सदस्य यसरी मनोनित छानेको मनोनित गरेको सदस्य। बैठक सभा आफूबाट अगाडितिर यसरी चोरौँलाले दुइटै चोरौँलाले यसो गर्ने अनि छलफल गर्ने। बैठक सभा, बैठक अथवा सभा यसो गर्ने छलफल, यति छलफल। नीति यो हात यसरी अगाडि राख्ने अनि नीति अथवा नीति यसरी नीति। नियम, यो खाली हात तेर्सो राख्ने, यसलाई ग जस्तो बनाउने, यसरी पछार्ने, नियम, नियम भन्ने। शाखा, यो मुठी पार्ने, यो स अक्षर शाखा यसो गर्ने, शाखा। समिति, यसो गर्ने, सलाई यसो वरपर गर्ने, समिति। कार्यालय, यसरी कार्यालय। उपसमिति, उप गर्ने अनि समिति गर्ने, उपसमिति। बजेट, यसो गर्ने, बजेट। विज्ञापन, विज्ञापन, विज्ञापन। जिम्मेवारी, यो सानो बनाउने, यहाँ ल्याएर यसरी राख्ने, जिम्मेवारी। आम्दानी, पैसा, यसरी पैसा गर्ने, पाए, पैसा पायो भने आम्दानी भयो, पैसा पाउनु आम्दानी। भत्ता, पैसा गर्ने, थोरै गोजीमा यसरी भत्ता। पट्टा गर्नु, पैसा काटेको सङ्केत देखाइदिनु, पट्टा गर्नु। चापटी, पैसा माग्नु, चापटी। चुक्ता, फर्च्युट भन्दाखेरि यसो गर्ने, यसरी चुक्ता। भरपाई अथवा रसिद, यसो गर्ने। बिल भरपाई, यो ब बनाउने अनि यहाँ यसरी घुमाउने, बिल भरपाई रसिद। सही, एउटा तेर्सो हात राख्ने, मुठीले यसो गर्ने, सही। बुधार्थ, सिसी सिसी गर्ने, बुधार्थ। व्यक्तिगत, व्यक्तिगत, यसरी व्यक्तिगत। स्थानीय, तीन पटक यसरी ठाउँ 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 देखाउने, स्थानीय। फारम, ख अक्षर यो ठाडो राख्ने, माथिबाट तल यसरी फले, फारम, फारम। उद्घोषक, माइकमा बोलेको सङ्केत गर्ने, यसो गर्ने, उद्घोषक। विकास, तलबाट यसरी यसरी माथि लाने, विकास, विकास। अभिभावक, अले यसो गर्ने, अभिभावक, अभिभावक। पुनर्स्थापना, यसरी उठाउँदै उठाउँदै लाने, पुनर्स्थापना, पुनर्स्थापना। टाइपराइटर, यसो गर्ने अनि यसरी सार्ने, टाइपराइटर। हडताल, मुठी बनाउने अनि यसरी हडताल गर्ने। घुस, घुस भन्दा यसो गर्ने। जुलुस, यसरी होइ होइ हडताल गरेको सङ्केत गर्ने र लाइन देखाउने, जुलुस, यसरी जुलुस। विवाद, दुईटा चौरौँला यसो गर्ने, विवाद। समस्या, समस्यामा फेस हावभाव पनि गलेको जस्तो न मुख बिगारेर त्यो समस्या बनाउने। समाधान, समस्या समाधान, यो हत्केलामा टिपेर फालेको जस्तो सङ्केत गर्ने, समाधान। धर्ना, यसरी हडतालको सङ्केत गरेर अनि बस्ने, धर्ना। कारबाही, कारबाहीलाई यसरी दुई पटक कारबाही गर्ने। संयुक्त राष्ट्र सङ्घ, यु र एनको सङ्केत गर्ने, युएन संयुक्त राष्ट्र सङ्घ। विश्व बहिरा महासङ्घ, दुईटैमा यु बनाउने अनि यस्तो गोलो पार्ने, यसो गर्ने, विश्व बहिरा महासङ्घ। राष्ट्रिय बहिरा महासङ्घ नेपाल फेडरेसन, यति यहाँ हातमा राख्ने फेडरेसन, यति।
राष्ट्रिय बहिरा महासङ्घ नेपाल। व्यक्तिगत सदस्य, व्यक्ति आबद्ध, व्यक्ति र आबद्ध सङ्केत गर्ने व्यक्तिगत सदस्य। सहयोगी सदस्य, सहयोग गर्ने अनि सदस्य भन्ने, सहयोगी सदस्य। आजीवन सदस्य, आजीवन सदस्य, यसो गर्ने, आजीवन सदस्य। एकता, यसरी धेरैवटालाई एउटै बनाउने, एक गर्ने, एकता। गोप्य, गोप्य, यसरी गोप्य गर्ने अथवा गोप गर्ने अथवा कुरा चुप गर्ने अथवा ग गरेर ओ गर्ने, यसको चारवटा सङ्केत छ। गोप्य, गोप, कुरा चुप अथवा गोप, यो सबै गोप्यको सङ्केत हो। विधेयक, विधान अनि बुँदा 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 गर्ने विधेयक। रणनीति, यस्तो राख्ने, झ झ अक्षरलाई यसरी ल्याउने, रणनीति। सभापति, सभा अध्यक्ष, सभापति, सभापति। अनुसन्धान, दुईटा औँला यसरी, दुईटा औँलाले यसरी खनेको खोदलेको जस्तो गर्ने अनुसन्धान। उद्देश्य, उलाई पछार्ने, यी तिनवटा औँला, उद्देश्य, उद्देश्य। सहारा, यसो गर्ने, सहारा दिनु, टेवा दिनु, यसरी सहारा। लक्ष्य, मुठीमाथि ल, लक्ष्य, लक्ष्य। सल्लाह, दुइटै हातमा स राख्ने, अगाडि पछाडि सल्लाह, यसो गर्ने। अनुरोध, अनुरोध, नमस्कारलाई अगाडितिर सार्ने, अनुरोध भन्ने। निर्णय, बैठक अनि यसो गर्ने, निर्णय। निचोड, निचोरे जस्तो गर्ने र पानी चुहिएको जस्तो गर्ने, निचोड, यसरी निचोड। सूचना, स यहाँ निधारमा राख्ने, अगाडि फुकाउँदै लाने, सूचना, सूचना। त्यस्तै जानकारी, ज यहाँ राख्ने, फुकाउँदै लाने, जानकारी। सन्देश, दुइटै हातमा स राख्ने, अगाडि फुकाउँदै लाने, सन्देश। प्रगति उन्नति, दुइटै हात तल राखेर यसरी प्रगति उन्नति। सञ्चार, यसो गर्ने, दुइटै हातमा चोरुलाई ल्याएर यसो गर्दा सञ्चार भयो, अथवा यस्तो सी बनाएर अगाडि पछाडि, यो पनि सञ्चार भयो। सम्झौता, करार, सही गर्ने, लिने दिने, सम्झौता यसरी। महासङ्घ, म गर्ने अनि सङ्घ गर्ने, महासङ्घ, महासङ्घ। परियोजना, यो ठाडो हात राख्ने, दुईटा औँलाले यसो गर्ने अनि यसो गर्ने, परियोजना, प्रोजेक्ट। विधान, यो ठाडो हात खाली ठाडो राख्ने अनि यसले यसरी विधान, यो सुरुमा पनि भनेको छ विधान। निर्देशन, यसरी निर्देशन। कार्यक्रम, यसो गर्ने, कार्यक्रम। योजना, यसरी गर्ने, दुईटै हात तलमाथि गर्ने, योजना। क्रियाकलाप गर्ने, क्रियाकलाप। महाधिवेशन, म र अ गर्ने, महाधिवेशन, महाधिवेशन भन्ने। साधारण सभा, स स दुईपल्ट साधारण सभा। विशेष, वलाई माथि लाने, तल यसरी ल्याउने, विशेष, विशेष भन्ने। विशेषज्ञ, विशेष गरेर ज्ञ गर्ने, विशेषज्ञ। अनुभव, अले तल्लीमा दुईपटक अनुभव।
पर्यवेक्षक, यसरी प्रतिनिधि गर्ने अनि हेर्ने पर्यवेक्षक। दोभाषे, यसरी दोभाषे। प्रतिनिधि, यसरी छान्ने अनि बैठक जस्तो गर्ने प्रतिनिधि। राजीनामा, नियम गर्ने अनि छोडेको सङ्केत गर्ने राजीनामा, राजीनामा। कर्मचारी, क गर्ने, दुईपट्टि छातीमा यसरी राख्ने कर्मचारी। पद, मुठीमा मुठी बनाउने, अर्को हातमा प बनाउने अनि औँलै पछि यसरी राख्ने पद, पद। अनुसार, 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 यसरी जोडेको हातलाई पर दुईतिर अ फुकाएर लाने अनुसार। नेतृत्व, यसरी समाउने अनि अगाडितिर डोर्याएको सङ्केत गर्ने नेतृत्व। नमुना, मोडल, यसो गर्ने नमुना। समाज, दुईटै हातमा स राख्ने अनि यसरी घुमाएर जोड्ने समाज। विभाग, यसो गर्ने विभाग। कोष, कोष भन्दा यसरी यसरी राखेको हात अलिकति उठाएर कोष। परिधि, साँध, सिमाना, यसरी साँध, सिमाना अथवा परिधि। बुँदा, यसरी पोइन्ट पोइन्ट देखाउने बुँदा बुँदा बुँदा। मौका, मुठीमाथि म दुई पटक मौका, मौका। प्रस्ताव भन्दा यो खाली हातमा अर्को हात यसरी पछार्ने प्रस्ताव उतानो पारेर। फिर्ता, दुईटैमा फ राख्ने, यसरी फिर्ता गर्ने, ल्याएको र फिर्ता गरेको सङ्केत फिर्ता। निवेदन, नराखेर अगाडि लाने निवेदन। नियुक्ति, काम र निवेदनको सङ्केत गर्ने नियुक्ति। सक्कली, ओरिजिनल गर्ने सक्कली, सक्कली। नक्कली, यसो गर्ने नक्कली। प्रमाण, जम्मै औँला जोडेर यसो हल्लाउने प्रमाण। मनोविज्ञान, अनुहारमा एक पनको चुरमलाई एक पनको घुमाउने अनि समाको सङ्केत गर्ने मनोविज्ञान। शर्त, यो स यसो गर्ने शर्त, शर्त। तालिका, यसो गर्ने अनि यसो गर्ने, ठाडो र तेर्सो जम्मै औँला फिजाएर यसरी तालिका। तरिका, यो हात आफूतिर फर्काउने, यसमा त बनाउने, माथिबाट यसरी ल्याउने तरिका, तरिका। ज्ञान, ज्ञलाई यहाँ राख्ने ज्ञान। उदाहरण, यसो गर्ने, यो उकार हो, उकारलाई वरपर यसरी हल्लाउने उदाहरण। रफ, खेसरा, र र फ गर्ने रफ, रफ। फाइल, यसरी च्यापेको सङ्केत देखाउने फाइल। प्रतिवेदन, रिपोर्ट, यस र हल्लाउने अनि लेख्ने रिपोर्ट, रिपोर्ट भन्ने। परिचय पुस्तिका, यसो गर्ने परिचय पुस्तिका। नतिजा, परिणाम, र यहाँ ल्याउने अनि यसरी प्रकाशन भएको रिजल्ट, नतिजा, प्रकाशन। संलग्न नथी गर्नु, तलबाट यसरी गर्ने संलग्न। अन्तर्वार्ता, अलाई यसरी अन्तर्वार्ता।
व्यवस्था, यहाँ मुठी राख्ने, यसमा व राख्ने अनि यसरी हल्लाउने वरपर व्यवस्था। सञ्चालन, यसरी घोप्टो राख्ने, सलाई यहाँ ल्याउने, अगाडि फुकाउने, सञ्चालन, यसरी सञ्चालन गर्ने। आत्मनिर्भर, यो तेर्सो राख्ने, यहाँ दुईटा औँला यसरी राखेर उठेको सङ्केत देखाउने, आत्मनिर्भर। अधिकार, यसो गरेर समाउने, उँभो लाने, अधिकार। निजी, नलाई यहाँ निजी, निजी भन्ने। लोगो अथवा चिन्ह, यसरी लोगो। साहस, हिम्मत, आँट, यहाँ हात राखेर यसरी अगाडि लाने, साहस, हिम्मत, आँट, अथवा यस्तो पनि हुन्छ हिम्मत। आवश्यक, दुईटै हातमा आ गर्ने, आवश्यक। महत्त्वपूर्ण, दुईटै हातमा म राख्ने अनि यसरी हुँदै ल्याउने, महत्त्वपूर्ण। प्रदर्शन, अघि एउटाले प्रमाण भनेको थियो, प्रदर्शन दुईटैमा यसो गरेर प्रमाण जस्तै गर्ने, प्रदर्शन। स्वयंसेवक, या यसो गर्ने अनि निर्देशन, स्वयंसेवक, स्वयंसेवक। सांस्कृतिक कलाकार, नाच्ने मान्छे गर्ने, सांस्कृतिक कलाकार। नाटक, यसरी पर्दा खोल्ने अनि नाच्ने सङ्केत गर्ने, नाटक। उपहार, यसरी केही चिज वस्तु दिएको सङ्केत गर्ने, उपहार। गोष्ठी, ग गर्ने अनि यसरी भेला भएको सङ्केत गर्ने, गोष्ठी। नमस्ते, यसरी नमस्ते। स्वागत, यसरी स्वागत। धन्यवाद, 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 धन्यवाद। बधाई, यसरी बधाई। स्याबास, स्याबास। सलाम गर्ने, त्यहाँ राख्ने, अगाडि लाने, सलाम। भाषण, यो समाएर यसरी भाषण अथवा यसरी भाषण। ताली, यसरी ताली, बहिराहरूले नसुन्नेहरूले यसरी ताली, सुन्ने जन सबैले यसरी ताली, ताली। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, यसो गर्ने, यसो गर्दा विदेशी भयो संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था। कार्यालय सहयोगी अथवा पिएन, यो खाली हातमा प बनाउने, वरपर यसरी पिएन। हत्तेरिका अथवा हत्तेरिका। केन्द्रीय, केन्द्रीय। प्रशासन र राजनीतिसँग सम्बन्धित शब्दहरूको पाठ समाप्त भएको छ। अर्को पाठमा गुण, दोष, चरित्रसँग सम्बन्धित शब्दहरूको पाठ सिकाउनेछु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। शिक्षासँग सम्बन्धित शब्दहरूको बाँकी भाग आज सिकाउनेछु। हाजिरी खाता, हाजिर खाता, हाजिर खाता गर्ने। अनि हाजिर मात्रै भन्दा यसो गर्ने, हाजिर। तालिम त बनाउने, यो त हो, यसो गर्ने, तालिम, तालिम। आवासीय विद्यालय अथवा बोर्डिङ स्कुल भन्दा यसो गर्ने अनि स्कुल गर्ने, बोर्डिङ स्कुल। छात्रावास, यसरी सुत्न सफा, छात्रावास गर्ने, छात्रावास। किताब यति गर्ने, यो किताब, किताब। कापी, अभ्यास पुस्तिका यसो गर्ने, लेख्ने, कापी, अभ्यास पुस्तिका। कलम यति, यो कलम, कलम। मसी, कलमको मसी, यसरी मसी। सिसा कलम तिखारेर लेख्ने, सिसा कलम। रबर अथवा इरेजर यसरी मेटाउने। कागज सेतो गर्ने, यसो गर्ने, कागज, कागज भन्ने। इतिहास, पहिलाको बुक, यसरी इतिहास भन्ने। शब्दकोश, शब्द किताब, शब्दकोश। विषय, विषय, विषय। शिक्षासँग सम्बन्धित शब्दहरूको पाठ आजलाई यति मात्रै, बाँकी अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। तपाईलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ? यदि मनपर्छ भने लाइक गरिदिनु। सल्लाह सुझावको लागि COMMENT comment बक्समा केही कुराहरू लेखिदिनु। त्यसले गर्दा मलाई नयाँ नयाँ कुराहरू बनाउन प्रेरणा मिल्नेछ र निरन्तर मेरो भिडियोहरू हेर्नको लागि SUBSCRIBE subscribe गरिदिनु। अघिल्लो भागमा तपाईलाई क ख ग व्यञ्जन वर्ण सिकाएको थिएँ। आज म तपाईलाई स्वर वर्ण अ आ इ ई सिकाउँछु। अब स्वर वर्ण अ आ इ ई सिकौँ। अ, अबाट अदुवा, अबाट अदुवा, आ, आबाट आमा, आबाट आमा, छोटाइ, ईबाट स्त्री, ईबाट स्त्री, बढाइ, ईबाट ईट, ईबाट ईट, छोटाउ, उबाट उखु, उबाट उखु, बढाउ, उबाट ऊँट, उबाट ऊँट, री, रीबाट ऋषि, ऋबाट ऋषि, एबाट एम्बुलेन्स, एबाट एम्बुलेन्स, ऐबाट ऐना, ऐबाट ऐना, ओबाट ओखर, ओबाट ओखर, औबाट औषधि, औबाट औषधि, अमबाट अङ्गुर, अमबाट अङ्गुर, विसर्ग अ, अबाट शब्द छैन तर दुःख जस्तै अरू अरू शब्दमा प्रयोग हुन्छ। आजको पाठ समाप्त भयो। अब अर्को पाठमा म क ख र अ आ मिलाएर शब्द बनाउने तरिका सिकाउनेछु। धन्यवाद, नमस्कार। मुसो बिरालो खेल खेलिरहेका छन् नानीहरू। मुसो बिरालो, मुसालाई बिरालोले लखेटिरहेको छ फर्की फर्की। हारजित भएन, धेरै लामो धेरै फन्का घुम्दा पनि बिरालोले मुसालाई पक्रिन सकेन। बिरालोले मुसो पक्रेको छ, मुसा मर्यो। अब फेरि अर्को नयाँ खेल सुरु हुँदैछ। फेरि समातेको छ, मुसो उम्किन पाएन, बिरालोले समाउन सफल भयो। सानो मुसो र ढाडे बिरालाको सुरु भइरहेछ। समायो समायो, मुसो समायो बिरालोले। सानो सानो नानीहरूको मुसो बिरालो खेल भइरहेको छ, साह्रै रमाइलो खेल भइरहेको छ नानीहरूको। मार्मिक नाम गरेको मुसो साह्रै फुर्ती छ, भेटेन बिरालोले। बिरालो विपरीत दिशातिर फर्केर गएर चाहिँ पक्रिने दाउ गर्दै थियो, मार्मिकले थाहा पाइहाल्यो, मुसो फर्केर अर्कातिर चाप ठोको, बिरालोले पक्रिने त सम्भावनै भएन। मुसो ज्यादै फुर्ती छ, तगडा छ मुसो। बिरालोको हार भएको छ।
नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज भावनात्मक शब्दहरूको सङ्केत सिकाउनेछु। लाज, हाउभाउ पनि लजाएको जस्तो गर्ने लाज। चिन्ता, यहाँ राख्ने अनि गर्ने, धेरै चिन्ता गर्ने, पिर गर्ने। तिर्खा, पानी पानी घाँटी सुकेको जस्तो गर्ने। भोक, खाना गर्ने, यहाँ पेटमा भोक लाग्यो, भोक। अँगालो, दुई हातले जसरी अँगालो मारिन्छ त्यसरी नै अँगालो भन्ने। लाग्छ, ल अक्षर, ललाई यसो उँधो लाने अनि छ भन्ने, लाग्छ। लाग्यो, ल ल गर्ने भएपछि लाग्यो भन्ने। हाँसो ठट्टा, यसलाई यस्तो राख्ने, चोरौँलाले यसो गर्ने, हाँसो अथवा ठट्टा यसो गर्ने। प्रेम, प्रेम भन्दा दुईवटा औँला यसरी प्रेम भन्ने, प्रेम अथवा प्रेम, यो पनि प्रेम। असर, यो मुठी यसरी राख्ने, यसले छुने गर्ने, असर, असर भन्ने। आँसु, आँखाबाट बग्ने यसरी आँसु, यति गर्ने। आशीर्वाद, यहाँ हात राख्ने अनि ठुलो हुनु भन्ने आशीर्वाद यसरी। हार्दिकता, यहाँ पाना बनाउने हार्दिकता। उपकार, हार्दिक सहयोग गर्ने, उपकार। शान्ति, दुईटै हातमा यो स हुन्छ यसरी शान्ति, शान्ति भन्ने। भावनासँग सम्बन्धित शब्दहरूको पाठमा बाँकी शब्दहरू अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको नेपाली साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज प्रशासन र राजनीतिसँग सम्बन्धित शब्दहरूको बाँकी भाग सिकाउनेछु। नतिजा, परिणाम र यहाँ ल्याउने अनि यसरी प्रकाशन भएको रिजल्ट, नतिजा, प्रकाशन। संलग्न नथी गर्नु, तलबाट यसरी गर्ने संलग्न। अन्तर्वार्ता, अलाई यसरी अन्तर्वार्ता। व्यवस्था, यहाँ मुठी राख्ने, यसमा व राख्ने अनि यसरी हल्लाउने वरपर व्यवस्था। सञ्चालन, यसरी घोप्टो राख्ने, सलाई यहाँ ल्याउने, अगाडि फुकाउने, सञ्चालन, यसरी सञ्चालन भन्ने। आत्मनिर्भर, यो तेर्सो राख्ने, यहाँ दुईटा औँला यसरी राखेर उठेको सङ्केत देखाउने आत्मनिर्भर। अधिकार, यसो गरेर समाउने, उँभो लाने अधिकार। निजी, नलाई यहाँ निजी, निजी भन्ने। लोगो अथवा चिन्ह, यसरी लोगो। साहस, हिम्मत, आँट, यहाँ हात राखेर यसरी अगाडि लाने, साहस, हिम्मत, आँट, अथवा यस्तो पनि हुन्छ हिम्मत। आवश्यक, दुईटै हातमा आ गर्ने, आवश्यक। महत्त्वपूर्ण, दुईटै हातमा म राख्ने अनि यसरी हुँदै ल्याउने, महत्त्वपूर्ण। प्रदर्शन, अघि एउटाले प्रमाण भनेको थियो, प्रदर्शन दुईटैमा यसो गरेर प्रमाण जस्तै गर्ने, प्रदर्शन। स्वयंसेवक, या यसो गर्ने अनि निर्देशन, स्वयंसेवक, स्वयंसेवक। सांस्कृतिक कलाकार, नाच्ने मान्छे गर्ने, सांस्कृतिक कलाकार। नाटक, यसरी पर्दा खोल्ने अनि नाच्ने सङ्केत गर्ने, नाटक। उपहार, यसरी केही चिज वस्तु दिएको सङ्केत गर्ने, उपहार। गोष्ठी, ग गर्ने अनि यसरी भेला भएको सङ्केत गर्ने, गोष्ठी। नमस्ते, यसरी नमस्ते। स्वागत, यसरी स्वागत। धन्यवाद, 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 धन्यवाद। बधाई, यसरी बधाई। स्याबास, स्याबास। सलाम गर्ने, यहाँ राख्ने, अगाडि लाने, सलाम। भाषण, यो समाएर यसरी भाषण अथवा यसरी भाषण। ताली, यसरी ताली, बहिराहरूले नसुन्नेहरूले यसरी ताली, सुन्ने जन सबैले यसरी ताली, ताली। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, यसो गर्ने, यसो गर्दा विदेशी भयो संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था। कार्यालय सहयोगी अथवा पियन, यो खाली हातमा प बनाउने, वरपर यसरी पियन। हत्तेरिका अथवा हत्तेरिका। केन्द्रीय गर्ने, केन्द्रीय। प्रशासन र राजनीतिसँग सम्बन्धित शब्दहरूको पाठ समाप्त भएको छ। अर्को पाठमा गुण, दोष, चरित्रसँग सम्बन्धित शब्दहरूको पाठ सिकाउनेछु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आज प्रकृतिसँग सम्बन्धित शब्दहरूको बाँकी शब्दहरू आज सिकाउँछु। मरुभूमि, धुलै धुलो मात्रै, धुलौटे मैदान, मरुभूमि यसो गर्ने। बाफ यसो गर्ने अनि यहाँबाट यसरी हुने, यो पकाएको, पकाएकोबाट यसरी हुने बाफ। मुसलधारे वर्षा, दुइटै हातले यसरी गर्ने मुसलधारे वर्षा। इन्द्रेणी भन्दा यसो गर्ने इन्द्रेणी। छाया प्रतिबिम्ब भन्दा यसो गर्ने, त एउटा हात नहलाउने, एउटाले मात्रै यसो गर्ने, छाया प्रतिबिम्ब। बास्ना, सुवास गर्ने, मिठो बास्ना गर्ने। बिरुवा भन्दा तल यसो गर्ने बिरुवा। बोट भन्दाखेरि यसो गर्ने। त्यसै गरेर रुख भन्दाखेरि यसो गर्ने, यो रुख। जरा भन्दा तल यसो गर्ने जरा। फेद भन्दा यसो गर्ने, फेद। हाँगा भन्दाखेरि यसो गर्ने, हाँगा। पात, पात गर्ने, पात हल्लिएको देखाउने। सिमलको भुवा गर्ने, सिमलको भुवा गर्ने। प्रकृतिसँग सम्बन्धित शब्दहरूको पाठ समाप्त भएको छ। धेरै धेरै धन्यवाद, नमस्कार।